हामीले योभन्दा अगाडि मोशाको जीवनबाट लिडरहरूका निम्ति पाठहरू यतिसम्म हामीले हेरेर सिद्धाएका थियौँ। अनि आज हामी बुँदा नम्बर 6 मा हामी जानेछौँ, जहाँ चाहिँ core value of spiritual principle हुने मूल्य मान्यता अर्थात् आत्मिक सिद्धान्त के हो भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। हाम्रो जुन 16वटा बुँदा छ, 16वटा बुँदा मध्येमा 6वटा अर्थात् 6 नम्बरको बुँदा चाहिँ हामीले हेर्नेछौँ है त। आत्मिक जीवनका निम्ति मूल्य मान्यता अर्थात् सिद्धान्तहरू चाहिँ के कस्ता हुनुपर्दछ भन्ने कुरा चाहिँ बाइबलले हाम्रो भर्सहरूद्वारा अनि बाइबलले कसरी भन्दछ र के सिकाउँदछ भन्ने कुरालाई हामी हेरौँ। पहिलो नम्बरमा छ शिक्षा, सङ्गति, प्रार्थना र प्रभुभोजद्वारा क्रिस्चियन चरित्र निर्माण गर्दै जाने। है, तपाईँहरू मेरो जीवनमा शिक्षा पनि महत्त्वपूर्ण हुनु पर्यो, सङ्गति पनि महत्त्वपूर्ण हुनु पर्यो, प्रार्थना पनि तपाईँहरू मेरो जीवनमा महत्त्वपूर्ण हुनु पर्यो, र साथसाथै महिनाको एकचोटि गरिने प्रभुभोज पनि सकभर यो पनि हाम्रो जीवनमा चाहिँ नछोड्दा राम्रो हो। तर फेरि कतिले चाहिँ अब परिस्थिति अनुसार नभ्याउँदाखेरि भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ हैन। यी सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि हाम्रो क्रिस्चियन चरित्र चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि निर्माण हुँदै गइरहेको छ भन्ने कुरा देखाउँदछ। कतिको जीवनमा, कतिको मानिसहरूको जीवनमा, कतिपय लिडरहरूको जीवनमा सङ्गति हुन्छ, प्रार्थना हुन्छ, प्रभुभोजमा पनि नियमित रूपमा चाहिँ उनीहरू संलग्न रहन्छन्, तर शिक्षाको कमी हुन्छ। कतिसँग शिक्षा पनि हुन्छ, उनीहरू प्रार्थना पनि गर्छन्, तर सङ्गति र प्रभुभोज उनीहरूको जीवनमा हुँदैन। यो चाहिँ एउटा अगुवाको जीवनमा या त यो विश्वासीको जीवनमा यो हुनुपर्ने कुराहरू हो। यो चाहिँ सबैको निम्ति, सबै व्यक्तिको निम्ति र सबै मण्डलीमा उपस्थित हुने मानिसहरूको निम्ति यी कुराहरू चाहिँ हुन आवश्यक छ। दोस्रो नम्बरमा चर्चको दर्शन पुरा गर्न आत्मिकी स्रोत हैन, चर्चका विश्वासीहरूको दशांश र भेटी हो। लिनुभन्दा दिनु श्रेष्ठ हो र प्रशस्त हैन छर्नेले प्रशस्त कटनी गर्नेछ, अनुकरण गर्ने निर्णय गर्नु पर्दछ। मण्डलीको योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, मण्डलीको आफ्नो उद्देश्य हुन्छ, मण्डलीको आफ्नो योजना हुन्छ। अब कतिको योजनाहरू, कतिको उद्देश्यहरू मण्डलीलाई बाहिरी स्रोतबाट सपोर्ट छ भने त्यसमा फुल्ली आश्रित भएको हुन्छन्। र हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि चर्चको दर्शन पुरा कसले गर्ने त भन्दाखेरि चर्चकै आर्थिक स्रोतहरूबाट चाहिँ पुरा हुनुपर्दछ। अनि मात्र त्यो मण्डली एउटा चाहिँ स्ट्रङ मण्डली हैन, तपाईँको चाहिँ दह्रो मण्डली को रूपमा चाहिँ हेरिन्छ। लिनुमा भन्दा दिनु श्रेष्ठ हो भन्ने कुरालाई पनि हामी विश्वासीले जीवनमा लागू गर्न जरुरी छ। कतिपय अवस्थामा हामीले मण्डलीमा दशांश भेटीहरू नदिँदाखेरि मण्डलीले कतिपय अवस्थामा कतिपय कुराहरू गर्न चाहँदा चाहँदै पनि त्यो अभावको कारणले गर्दाखेरि गर्न चाहिँ सकिँदैन। त्यही भएर हाम्रो आत्मिक जीवनको मूल्य मान्यतामा चाहिँ यो कुरा पनि लागू हुनुपर्दछ। तेस्रो नम्बरमा छ प्रेम र पवित्रता हाम्रो लक्ष्य हुनुपर्दछ हैन। कोरिन्थीको पुस्तकले भन्दछ तिमीहरूसँग सबै कुरा छ तर के छैन त भन्दाखेरि प्रेम छैन भनेदेखिबाट तिमीहरूले गरेका सबै कुराहरू चाहिँ व्यर्थ छन्। बाइबलको सार तत्त्व हेर्ने हो भनेदेखिबाट त्यो प्रेममा लुकेको छ। बुझ्नुभयो कि भएन? तपाईँले प्रेम गर्न जान्नुहुन्न, तपाईँले प्रेम गर्न जान्नुहुन्न, तपाईँले केही पनि गर्न जान्नुहुन्न। यो प्रेम भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। एउटा प्रेमले चाहिँ एउटा हिंसक जानवरलाई पनि के गर्छ त भन्दाखेरि काबुमा पार्न सक्छ। एउटा प्रेमले मै हुँ भन्ने ठुलो ठुलो होइन तपाईँको चाहिँ चोर डाका गुन्डालाई पनि के गर्न सक्छ त परिवर्तन गर्न सक्दछ। त्यो भएको कारणले गर्दा येशूले पनि जतिन्जेल आफू बाँच्नुभयो उहाँले कसैलाई घृणा गर्नु भएन, उहाँले हरेकलाई प्रेमले अँगाल्ने कोसिस गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि यो प्रेम हुनु जरुरी छ। साथसाथै पवित्रता है, हामी चाहिँ पवित्र जीवन जिउने के गर्नुपर्छ त हाम्रो चाहिँ जिउँछु भन्ने एउटा लक्ष्य हुनुपर्दछ। हालाकि मान्छेले देखेर सोचेर र बोलेर पाप गर्दछ, तर पाप गरिरहँदाखेरि पनि हामीले चाहिँ ती कुराहरूलाई म गर्दिनँ भनेर चाहिँ हाम्रो एक प्रकारको लक्ष्य चाहिँ हुनु जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा यदि तपाईँ र म आत्मिक रूपमा परिपक्व हुँदै अघि बढ्दैछौँ भन्ने हो भनेदेखिबाट यो दुईटा कुरा पनि हाम्रो जीवनमा छ। तेस्रो नम्बरमा छ आफ्नो बोलावट, क्षमता र वरदानहरूको क्षेत्र अनुसार हामी ख्रीष्टको सेवा गर्न कटिबद्ध भएमा कुनै गोलमाल हुने छैन। हामीले माथिबाट पनि सिक्दै आएको कुरा छ। तपाईँ र मेरो बोलावट, तपाईँ मण्डलीमा के कामको निम्ति चाहिँ तपाईँको बोलावट भएको छ त्यो पहिलो कुरामा थाहा पाउनु जरुरी छ। यदि बोलावट अनुसार तपाईँ र मैले त्यो काम गर्यौँ भनेदेखिबाट मण्डलीमा समस्या पनि आउँदैन, गोलमाल पनि हुँदैन, सबै कुरा के हुन्छ त भन्दाखेरि राम्रो हुँदै जान्छ। आज यो बोलावट थाहा नपाउँदाखेरि मान्छेहरूले म सबै कुरा गर्न सकिहाल्छु नि, मसँग क्षमता छ, म पढेको छु होइन, म पास्टरको सेवा पनि गर्न सक्छु, म एल्डरको भूमिका पनि निभाउन सक्छु होइन, म मानिसहरूको हेरचाह गर्ने काम पनि म गर्न सक्छु, म सबै कुरा गर्न सक्छु, मसँग के कमी छ र, किनकि म 21औं शताब्दीमा चाहिँ म चाहिँ हुर्केको बढेको मान्छे हुँ भन्ने तरिकाको एक प्रकारको त्यो भावना आयो भनेदेखिबाट मण्डलीमा त्यसले सकारात्मक कुराहरू ल्याउन चाहिँ सक्दैन प्रियजन है। यो कुरा चाहिँ सबै क्षेत्रमा लागू हुन्छ। तपाईँको काम गर्ने क्षेत्रमा पनि लागू हुन्छ, तपाईँको परिवारमा पनि लागू हुन्छ, तपाईँको सबै कुराहरू जुन जुन ठाउँमा तपाईँले हात हाल्नु भएको छ ती कुराहरूमा पनि, ती ठाउँहरूमा पनि लागू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म कुन कुराको निम्ति चाहिँ हामी दक्ष छौँ अथवा हाम्रो क्षमता केमा छ अथवा तपाईँको वरदानहरू कुन कुराको निम्ति उपयुक्त छन् भन्ने कुरा चाहिँ तपाईँले मैले थाहा पाउन जरुरी छ। अनि यो बोलावट, यो वरदानका कुराहरू, क्षमताका कुराहरू कतिपय अवस्थामा तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको अगुवाहरूले त्यो कुरा थाहा पाउनु हुन सक्दछ होइन। तपाईँको चाहिँ पास्टरलाई यो कुरा थाहा हुन सक्दछ, हो बहिनी भाइ है, तिमीलाई चाहिँ यो कुरामा बोलावट रहेछ, तिमी चाहिँ यो क्षेत्रमा लाग्यो भनेदेखि राम्रो हुने रहेछ, तिम्रो वरदानहरूले चाहिँ यो कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिइरहेको छ, तिमी यतातिर लाग हो भन्ने जस्ता कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा आफूलाई थाहा नहुँदाखेरि अरूलाई थाहा भइरहेको हुन्छ हो। यो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ हुनु जरुरी छ। थुप्रै छन् हाम्रो कोर भ्यालुहरू, हाम्रा चाहिँ सिद्धान्त, आत्मिक सिद्धान्तहरू, तर धेरै मध्ये होइन महत्त्वपूर्ण के हो भन्ने कुरालाई मात्र यहाँ मैले तपाईँहरूको बिचमा चाहिँ लिएर आएको छु हो। यदि तपाईँको जीवनमा चाहिँ मूल्य मान्यता नै छैन, तपाईँको जीवनमा एउटा आत्मिक सिद्धान्त नै छैन, तपाईँ के गर्ने, तपाईँ कता जाने होइन, तपाईँको लक्ष्य के हो, तपाईँ चर्च त जानुहुन्छ तर घरमा तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्न, घरमा तपाईँ सङ्गति गर्नुहुन्न होइन, तपाईँ चर्च नजिकै छ, प्रभु भोजको दिन तपाईँ प्रभु भोज लिन जानुहुन्न भनेदेखिबाट तपाईँ आत्मिक जीवनमा चाहिँ अघि बढ्दै हुनुहुन्न, तपाईँ खस्किरहनु भएको छ भन्ने कुरा हुन्छ। तपाईँ काम गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो के पाउनुहुन्छ त, लेबी पाउनुहुन्छ, तर तपाईँले मण्डलीमा दशांश दिनुहुन्न। हामीले दशांशको विषयमा योभन्दा अगाडिको सेमिस्टरमा मजाले पढिसकेका छौँ, किनकि धेरै वाद विवादहरू मानिसहरूले निकालिरहेका थिए। पावलले कहीँ पनि दशांश दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको छैन, त्यही भएर दशांश नै दिनु पर्दैन, म्यान्डेटोरी होइन। हामी स्वेच्छाले 20 अंश दिन्छौँ, 30 अंश दिन्छौँ होइन भन्ने कुरा गर्दै थिए। तपाईँले 30% नै दिए पनि 40% नै दिए पनि त्यहाँनिर तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि 10% त आएको नै हुन्छ है। त्यो भएर हामीले बुझ्नु जरुरी छ। दशांश तपाईँले परमेश्वरको राज्यमा परमेश्वरलाई धनी बनाउन तपाईँले दिइरहनु भएको छैन। परमेश्वरको राज्यमा परमेश्वरको कामलाई बढाउनको निम्ति, मण्डलीले राखेको उद्देश्य पुरा गर्नको निम्ति, कतिपय अवस्थामा मण्डली भाडामा छ भने भाडा तिर्नको निम्ति होइन, अनि साथसाथै आफ्नो मण्डलीको खाँचो आवश्यकताहरू केले पुरा गर्ने त भन्दाखेरि त्यही दशांशले गर्ने हुन्छ। तर कतिपय अवस्थामा हामी यो कुरालाई नबुझ्दाखेरि चाहिँ वाद विवाद गरे, कतिपय कुराहरू वाद विवाद गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी दशांश दिने व्यक्ति पनि बन्नु जरुरी छ है। त्यो यी चारवटा बुँदाहरूमा भएका कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ हुन जरुरी छ। अर्को चाहिँ छ येशू ख्रीष्टको साँचो चेला चर्चको लिडरमा रूपान्तर हो। यदि तपाईँ र मैले साँच्चै नै येशूलाई चाहिँ भित्री हृदयबाट हामीले स्वीकार गरेका छौँ भनेदेखिबाट उहाँमा भएका चारित्रिक गुणहरू, उहाँको वैचारिक गुणहरू होइन, उहाँको सेवाको हृदय भएका गुणहरू, प्रेमका कुराहरू तपाईँ र मेरो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अटोमेटिकली रूपमा चाहिँ आउनु जरुरी छ र देखिनु जरुरी छ होइन। हामी नामधारी मात्रै छौँ भनेदेखिबाट, देखावटीको निम्ति हामीले गर्छौँ भनेदेखिबाट क्रिस्टको चारित्रिक गुण ती व्यक्तिमा, त्यो मानिसमा हुन सक्दैन। यो चाहिँ ध्रुव सत्य कुरो हो। केही बुँदाहरू छन्, ती बुँदाहरूलाई हामी हेरौँ। येशू ख्रीष्टको चेला को हो र उसले के के कार्यहरू गर्नुपर्छ, अब बाइबलबाट हेरौँ। पहिलो नम्बरमा चेला येशू ख्रीष्टसँग रहन र पुनः पठाउनको निम्ति छानिएको व्यक्ति हो। दोस्रोमा चेला वचनमा लागिरहनुपर्छ, सत्य जान्नुपर्छ र स्वतन्त्र हुनुपर्दछ। तेस्रोमा चेलाले धेरै फल फलाउनुपर्छ, जसको निम्ति मर्नु र तपाईँको जोडिनुपर्छ। हो, साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ जान्छु मेरो सेवक पनि त्यही होइन त त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। यूहन्ना 12 अध्यायको 24 देखि 26 मा तपाईँले हेर्नुभयो भने यो पाउनुहुँदछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुन्छ। चेलाले जहिले पनि फल फलाउने काममा चाहिँ प्रमुख भूमिका खेलेको हुन्छ। फल फलाउने काम भनेको चाहिँ परमेश्वरको एउटै उद्देश्य यो संसारमा के थियो त भन्दाखेरि स्वर्गको राज्य मानिसहरूको बीचमा लिएर आउने र मानिसको आत्मा जित्ने। अहिलेको समयमा मेरो अनुभव, मेरो व्यक्तिगत बुझाइ र देखाइ र भोगाइबाट म के देख्छु भन्दाखेरि सुसमाचार भइरहेको छ होला, ठाउँ ठाउँमा भइरहेछ, धेरैले गरिरहनु भएको छ, तर म्याक्सिमम ठाउँमा चाहिँ विश्वासीहरू बाँडिएका छन्। एउटाबाट अर्को, अर्कोबाट अर्को, कुनै पास्टरसँग मनमुटाव भयो भने अर्कोतिर जाने, कोहीसँग के भने अर्कोतिर जाने। जबसम्म तपाईँको पास्टर, तपाईँको सेवक, तपाईँको अगुवाहरू बाइबलको सत्यतामा रहन्छन् तबसम्म चर्च मण्डली नछोड्नुहोस्। यदि तपाईँको अगुवाले, तपाईँको मण्डलीका पास्टरहरूले बाइबलभन्दा बाहिर गएछन् भने सफ्टमा सम्झाउने बुझाउने काम गर्नुहोस्। होइन अति भयो मान्दैनन् भनेदेखिबाट एउटा डिसिजन लिनुपर्ने कुरा चाहिँ आउँदछ। र उहाँहरू बाइबलको वचनमा पनि यथावत हुनुहुन्छ, सेवा पनि राम्रो गरिरहनु भएको छैन। कहिलेकाहीँ नोकझोक हुनु, मनमुटाव हुनु, दोषारोपण हुने कुराहरू हुनु भनेको मानवीय जीवनमा भएको कारणले गर्दाखेरि स्वाभाविक कुरा हो। बुझ्नुभएको भएन? अनि यी कुराहरू चाहिँ डाइरेक्ट जोसँग चित्त बुझेको छैन उहाँसँग बस्ने र कुरा गर्ने र यो कुराहरूलाई चाहिँ तपाईँ र मैले अथवा मण्डलीका विश्वासीहरूले चाहिँ के गर्नु जरुरी छ त? हटाउन जरुरी छ। चेलाले जहिले पनि परमेश्वरको राज्यको निम्ति चाहिँ उसले नयाँ आत्माहरूलाई चाहिँ उसले फोकस गरेको हुन्छ। सुसमाचार प्रचार गर्ने कामहरूमा उसले चाहिँ ध्यान दिएको हुन्छ। 4 नम्बरमा चेला बनाउन अघि बाइबलको आज्ञा अनुसार उनीहरूलाई जाँच्नुपर्छ। तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिनीहरूले अथवा तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। व्यवस्था 1:14 भन्दछ। परमेश्वरले चेलाको निम्ति उहाँको आफ्नो योजना अनि उहाँको आफ्नो एउटा चाहिँ हैन तपाईँको चाहिँ स्ट्राटेजी हैन, उहाँको आफ्नो एउटा काम गर्ने तरिका छ। त्यो काम गर्ने तरिकामा चाहिँ परमेश्वरले मानिसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ। तपाईँ र म जबरजस्ती अघि मैले माथि भनेअनुसारै म पढेको छु, मलाई सबै कुरा थाहा छ भनेर तपाईँ जबरजस्ती गर्नुभयो भने केही हदसम्म तपाईँ सफल हुनुहोला, तर पूर्ण सफलता पाउन सकिँदैन। त्यो चेला बनेर र अरूलाई चेला बनाउनको निम्ति पनि तपाईँ र मैले चाहिँ केही त्यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरूलाई तपाईँ र मैले चाहिँ पुरा गर्नु जरुरी छ। चेला बनेर चेलाको चेला बनेर चेला बनाउनु र मानिसलाई जित्नुको निम्ति तपाईँ र मैले चाहिँ समय छुटाउनु पर्दछ। पहिला त तपाईँ र मै चेला कसरी निर्माण हुन्छ, चेला के हो भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी छ। अहिले है तपाईँले हेर्नुहुन्छ भने धेरै ट्रेनिङहरूमा चेला बन र चेला बनाऊ हैन, मत्ती 28 अध्यायको महान आज्ञालाई नै के गरेको छ त अहिले मानिसहरूले चाहिँ, धेरै मानिसहरूले यो बिर्से अथवा मण्डलीले यो बिर्स्यो भन्ने हिसाबले फेरि यसलाई चाहिँ एउटा रिकल गर्ने तरिकाले ट्रेनिङहरू चाहिँ धेरै ठाउँमा दिइरहेका हामी पाउँदछौँ। फलोवर्स पछ्याउने मान्छेहरूले कतिपय अवस्थामा पछ्याउन पनि सक्छन्, बिचैमा साथ छोड्न पनि सक्छन्। तर चेलाहरूले के गर्छन् त भन्दाखेरि मालिकले जे कुरा सिकाएको छ, मालिकले जे कुरा गर भनेको छ, त्यो कुरा चाहिँ मालिक नहुँदा पनि त्यसलाई चाहिँ के गर्छन् त भन्दाखेरि अगाडि लिएर जाने काम गर्दछ। बुझ्नुभएको भएन? त्यसलाई चेला पछ्याउने मान्छेहरू, येशूलाई पछ्याउने मान्छेहरू धेरै थिए त्यहाँनिर हैन। 5000 जब येशूलाई पछ्याउँदै जाँदाखेरि मान्छेहरू चाहिँ केटाकेटी, साना बच्चा बच्ची बाहेक चाहिँ 5000 मान्छे थिए। तर ती सबै पछ्याउने मान्छेहरूले चाहिँ येशू चाहिँ यस्तो हुनुहुन्थ्यो, हेर्न जाउँ न, ओहो हैन, येशू चाहिँ निको पार्नुहुने व्यक्ति रहेछ, कसरी निको पार्दो रहेछ त भन्ने कोही कुनै आशा राखेर, कोही कुनै इच्छा राखेर, कोही चाहिँ कुनै विविध कुराहरूले त्यहाँ येशूको उसमा चाहिँ आएका थिए। तर चेलाहरू चाहिँ सीमित मात्रामा थिए जो प्रभुले छान्नु भएको थियो। अनि हामीले हेर्छौँ भनेदेखिबाट परमेश्वरको राज्यलाई विश्वभरि फैलाउने काम पनि त्यही चेलाहरूले गरे।
होला। कतिपय प्रभुलाई विश्वास गर्ने मानिसहरूले पनि चेलाको अवधारणा बुझिसकेपछि उनीहरूले पनि आफ्नो स्थानबाट चाहिँ आफ्नो छरछिमेकमा, आफ्नो मानिसहरूको बिचमा प्रचार गर्ने काम गरे होला। तर मुख्यतः उहाँले छान्नुभएको चेलाहरूले ख्रिस्टको वचनलाई मानिसहरूको बिचमा, तपाईँ हाम्रो बिचमा पुर्याउने काम चाहिँ गर्नुभएको छ। तब सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। यहाँ हेर्नुहोस् त, चेला हुनको निम्ति प्रावधान के रहेछ त प्रभुले राखिरहनु भएको छ। तर सबै मानिसहरू मध्येबाट परमेश्वरको पहिला सुरुमा भय मान्ने, त्यसपछिबाट योग्य मानिसहरू चुन। बुझ्नुभयो कि भएन? भय मान्ने योग्य मानिसहरू, अनुचित फाइदा लिन चाहिँ घिनाउने हो, अनि इमान्दार व्यक्तिहरू चाहिँ हुनु। यदि तपाईँ परमेश्वरको डरै मान्नुहुन्न भनेदेखिबाट प्रभुले भनेका र सिकाएका कुराहरू तपाईँ पालन गर्नुहुन्न। त्यही भएर त्यस्ता व्यक्तिहरू जहिले पनि के हुन्छ त, अनुचित फाइदा भनेको आफ्नो लागि कुनै कुराहरू होइन अलिकति फाइदाजनक देखियो, जुन कुरा चाहिँ मण्डलीको निम्ति, विश्वासीहरूको निम्ति अनुचित छ भनेदेखि एउटा मेरो फाइदाको निम्ति के भयो त भन्ने त्यतातिर लाग्दिने व्यक्तिहरू, मानिसहरू हो। त्यही भएर चेला हुनको निम्ति चाहिँ प्रभुले यहाँ प्रावधान दिनुभएको छ। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको होइन मण्डलीको देखरेख कसरी गर्न सक्छ? तिनी नयाँ विश्वासी नहुन्, न त घमण्डले फुलेर तिनी दियाबलसले होइन पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी चाहिँ अलग होइन अथवा असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्छ। परमेश्वरको राज्यमा प्रभुलाई पछ्याउने व्यक्तिहरू अथवा दायित्वबोध अथवा जिम्मेवारी लिने व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि अरूभन्दा फरक हुनु। आज हामी छौँ या छैनौँ त तपाईँ हामी आफैले नै आफूलाई जाँच गरौँ। यदि कोही मौकामा आउँछ र आफ्ना बाबु, आमा, पत्नी अनि छोराछोरी र दाजुभाइ दिदीबहिनीहरू आफ्नो होइन प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। भन्न खोजेको कुरो के हो भन्दाखेरि तपाईँले परमेश्वरको राज्यमा आफूले आफूलाई एउटा दायित्व बोकेर अघि बढ्नु भएको छ भनेदेखिबाट चाहिँ यहाँ प्रभुले भन्न खोजेको आमा, बुवा, पत्नी, छोराछोरी, दिदीबहिनी आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने भन्नुको मतलब प्रभुको कामको निम्ति अघि बढ्नको निम्ति चाहिँ तपाईँ र मैले कतिपय अवस्थामा चाहिँ घर, परिवार यी सबै कुराहरूलाई पनि एउटा पाटोमा राख्नु पर्दछ भन्न खोजेको। तुच्छ ठान्दैन भन्ने कुरा परमेश्वरको राज्यमा प्रभुको कामलाई चाहिँ पहिलो प्रायोरिटाइज, पहिलो प्राथमिकता दिनु पर्यो भन्न खोजेको। फेरि वचनले के भनेको छैन त भन्दाखेरि तिमीहरू 24 घण्टा बिहानदेखि बेलुकैसम्म प्रभुको काम गर्दै हिँड भनेर पनि भनेको छैन। बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि कतिपय अवस्थामा तपाईँले परमेश्वरको राज्यलाई स्थापना गर्दै अघि जाने क्रममा चाहिँ पारिवारिक अब्स्ट्याकलहरू, परिवारबाट एक प्रकारको बाधाहरू पनि आउन सक्दछ भन्न खोजेको। तर त्यस्तो बाधाहरू आउँदा परमेश्वरको राज्यको निम्ति चाहिँ काम गर्न अघि बढ्दाखेरि त्यस्तो बाधाहरू आउँदाखेरि चाहिँ तिमीले ती बाधाहरूलाई चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ बाधा बनाउन नदेऊ भन्न खोजेको। यदि परमेश्वरको राज्यमा तपाईँको परिवार, तपाईँको बुवा, तपाईँको आमा, तपाईँको पत्नी, तपाईँको छोरा छोरीहरू बाधा हुन्छन् प्रभुको काममा गर्न जाँदाखेरि चाहिँ होइन, किन गर्नु पर्यो, आज नगर्नुहोस् न, भोलि गर्नुहोस्, भोलि किन गर्ने, पर्सि गर्नुहोस् न भन्ने तरिकाको कुराहरू आउँछ भनेदेखिबाट चाहिँ याद राख्नुहोस्, हामी प्रभुको राज्यमा असल तरिकाको दर्शन बोक्ने व्यक्ति हुन सक्दैनौँ, अर्थात् चेला हुन सक्दैनौँ। बुझ्नुभयो कि भएन? त्यो भन्न खोजेको। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कहिलेकाहीँ यस्तो बाधाहरू आउँदाखेरि हामीले हाम्रो परिवारलाई, हाम्रो आफ्नो आमा बुवा, छोराछोरी, पत्नीहरूलाई चाहिँ सम्झाउनु पर्यो र बुझाउनु पर्यो। किनकि कतिपय अवस्थामा प्रभुको राज्य के भन्दाखेरि परिवार, आमा बुवाले त्यो कुराहरूलाई बिर्सेका हुन सक्दछन्। अब सबै परिवार विश्वासी भए तापनि कतिपय अवस्थामा होइन यी समस्याहरू आउन सक्दछन्। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। क्रुस बोक्नु चाहिँ सजिलो कुरो होइन। क्रुसले दुःख, कष्ट, सङ्कष्ट, सतावट, हेला, घृणा, अशान्ति, हरेक कुराहरू चाहिँ यसले देखाउँदछ। त्यही भएर यो क्रुस बोक्नु चाहिँ के छैन त, सजिलो छैन। यसकारण तिमीहरू मध्ये जसले आफूसित भएको सबै त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। त्याग्ने भन्ने कुरो चाहिँ तपाईँ र म भित्र रहेको गलत कुराहरू, म गर्न सक्दिनँ भन्ने कुराहरू, म कमजोर छु भन्ने कुराहरू, बुझ्नुभयो कि भएन? ती आध्यात्मिक क्षेत्रमा अघि बढ्दाखेरि परमेश्वरको राज्यलाई स्थापना गर्नको निम्ति अघि बढ्नको निम्ति तपाईँलाई बाधा पार्ने सबै कुराहरू तपाईँले त्याग्नु पर्यो। जबसम्म ती कुराहरू त्यागिँदैनन् तपाईँलाई गाह्रो हुन्छ। अहिले तपाईँ आफन्तलाई सुसमाचार सुनाउनुहोस्, सुसमाचार सुनाउनु अथवा तपाईँको इष्टमित्रलाई सुसमाचार सुनाउनु भन्यो भने तपाईँलाई कतिपय अवस्थामा डर लाग्न सक्दछ। त्यो डर त्याग्नुहोस्, त्यो डरलाई फ्याँक्नुहोस्, तपाईँ सुसमाचार सुनाउनको निम्ति तयार हुनुहुन्छ। हो, यस्ता कुराहरू तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त, त्याग्नु। प्रभुको राज्यमा छु पनि भन्छौँ, तर समय आएको खण्डमा सुसमाचार सुनाउन हामी डराउँछौँ भनेदेखिबाट त्यो कुनै लाभदायक हुँदैन। त्यही भएर त्यसलाई चाहिँ तपाईँ र मैले त्याग्न सक्नु। चेलाले एक्लै होइन, ख्रिस्टसँग मिलेर परमेश्वरको राज्य विस्तारमा सहकार्य गर्दछ। तपाईँ म ख्रिस्टको चेला हुँ भन्नुहुन्छ, तर आफ्नै मन र आफ्नै बुद्धिले परमेश्वरलाई प्रचार गर्नुहुन्छ भने तपाईँ झुटा ठहरे हुनुहुन्छ। तपाईँको प्रचार बाइबलमा रहेको ख्रिस्टको वचनसँग रहनु पर्यो। बुझ्नुभयो कि भएन? आज धेरै मान्छेहरूले ख्रिस्टलाई प्रचार गर्नुको सट्टामा आफ्नो प्रचार गरी पठाउँछन्। याद राख्नु, तपाईँको आफ्नो प्रचार गर्ने पनि समय छ, तर सबभन्दा पहिला ख्रिस्टको प्रचार गर्नु। चेलाले ख्रिस्टको चेला बनाऊ भन्ने आज्ञा पालन गर्छ, तर चेला नबनेको व्यक्तिले चेला बनाउन असम्भव छ। त्यही भएर यो चेला भन्ने कुरो चाहिँ, चेला निर्माण भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् है, हामी साधारण विश्वासी पनि हुन सक्छौँ। साधारण विश्वासीलाई केही टेन्सन छैन, उहाँहरू आउनुहुन्छ, मण्डलीमा सेवा सङ्गति गर्नुहुन्छ। अब उहाँले मन लाग्यो भने सुसमाचार सुनाउनुहुन्छ, मन लागेन भने सुनाउनु होइन। मण्डलीमा अब विश्वासीहरू फरक फरक हुन्छ, फरक सोच भएका विश्वासी हुन्छ, फरक मानसिकता भएका विश्वासी हुन्छ। तर एउटा जिम्मेवार लिएको व्यक्तिहरू, मण्डलीलाई जिम्मेवारीपूर्ण अघि बढेका व्यक्तिहरू चाहिँ के गर्दैन त भन्दाखेरि अल्छे हुँदैन। मण्डलीले सुसमाचारको निम्ति योजना बनाएको छ, मण्डलीले ट्रेनिङको निम्ति योजना बनाएको छ, यो वर्षमा हामी यति आत्मा जित्ने भन्ने योजना बनाएको छ भनेदेखिबाट चाहिँ त्यहाँ न त पास्टर चुप्लाएर बस्छ, न त एल्डर, न त डिकन। बुझ्नुभएको भएन? अनि अहिले धेरैको मानसिकता के पनि छ त भन्दाखेरि सुसमाचार सुनाउने काम चाहिँ पास्टर, एल्डर, डिकनको मात्र हो भन्ने मानसिकता छ। यो सुसमाचार भन्ने कुरा तलदेखि माथि सबैको दायित्व र सबैको कामको कुरो। कुनै विश्वासीले कुनै एकजना व्यक्तिलाई सुसमाचार सुनाएर मण्डलीमा लिएर आउँछ भने अब त्यो नयाँ व्यक्तिलाई चाहिँ अगाडि बढाउने काम चाहिँ मण्डलीको अगुवाहरू र मण्डली अगुवाहरू पनि आफै पनि चेला निर्माण गर्ने काममा चाहिँ कसरी हुन्छ अघि बढ्ने चाहिँ प्रयत्नमा चाहिँ रहनु पर्यो। चेलाले आफूलाई सुम्पिएको नासो विश्वासयोग्य व्यक्तिलाई हस्तान्तरण गर्छ। एउटा विश्वासीले अर्को विश्वासीलाई के गर्न नसक्ला त भन्दाखेरि सबै कुरा बुझाउन नसक्ला, असम्भव पनि होला र नगर्ला पनि। तर चेलाले चाहिँ यदि साँचो रूपमा ऊ अघि बढेको छ भनेदेखिबाट उसले जे कुरा आफ्नो गुरुबाट पायो त्यही कुरालाई उसले के गर्छ त भन्दाखेरि विश्वासयोग्य व्यक्तिले आउने समयमा हस्तान्तरण गर्दै जान्छ। त्यो व्यक्तिले अर्को व्यक्तिलाई चेला बनेको व्यक्तिले मात्र अरूलाई अगापे प्रेम गर्न सक्छ, अर्थात् नयाँ आज्ञा पालन गर्न सक्छ। अब यहाँ बुझ्ने कुरा के छ त, बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि एउटा साधारण लेम्यान, एउटा विश्वासीहरूले पनि प्रेम गर्ने कुरालाई चाहिँ के गर्न सक्दछ भन्दाखेरि परिपालन गर्न सक्दछ। तर उनीहरूको प्रेम चाहिँ कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि क्षणिक रूपमा मात्र हुन सक्दछ, हैन। ताल पर्यो भनेदेखिबाट पाखुरा सुर्काएर मुक्का हान्न हिँडिहाल्छ। तर क्रिस्टको दायित्व बोकेका मान्छेहरूले चाहिँ के गर्न सक्दैनन् त भन्दाखेरि मुक्का हान्न सक्दैनन्। यदि त्यो औदामा पुगेर पनि मुक्का हान्ने, कुटपिट गर्ने, मनपरी बोल्ने, छाडा बोल्ने कुरा गर्छ भने त्यो व्यक्ति परमेश्वरको हो, त्यो व्यक्ति परमेश्वरको राज्यको निम्ति चेला हुन सक्दैन। जो व्यक्ति चेला बन्दछ, जसले चाहिँ परमेश्वरको दायित्व बोध र दायित्वलाई बोकेर हिँडेको छ, त्यो व्यक्तिले जहिले पनि प्रेमको कुराहरू गर्दछ, प्रेम देखाउने कामहरू, अरूलाई सिकाउने कुराहरू, हैन। एकदम तपाईँको चाहिँ हान्ने, तपाईँको चाहिँ भेडा छ भने पनि उसलाई सुमसुमाउने, उसको हालचाल पुछ्ने, उसको रेखदेख गर्ने काम गर्दछ। तर यो कुरा चाहिँ मण्डलीको सबै विश्वासीहरूमा चाहिँ लागू हुन्छ भन्ने छैन। मैले भनिहालेँ, ताल पर्यो भने मुखभरि हैन हुने नहुने शब्द बोलेर अरूलाई लाजमर्दो पारिदिने कुराहरू पनि गर्न सक्छ। तर एउटा परमेश्वरको राज्यमा उद्देश्य बोकेर हिँडेको एउटा अगुवाले, एउटा व्यक्तिले एउटा प्रभुको राज्यमा चेला निर्माण गर्ने र आफै नै चेला भएर अघि बढेको व्यक्तिले चाहिँ त्यस्तो कुराहरूबाट पछि हट्छ। बुझ्नु? त्यही भएर अहिलेको समयमा हामीमा कमी के छ भन्दाखेरि धेरै अगुवाहरूको आफू ककटेल भएका छन्, विश्वासीलाई पनि ककटेल बनाइदिएका छन्। अनि विश्वासीले वचनको खाँटी कुरा पाउनै सकेका छैनन्। तपाईँलाई ककटेल भनेको थाहा छ नि? ककटेल भनेको चाहिँ त्यहाँ तपाईँको अङ्गुरको पनि थोरै रस हुन्छ, आँपको पनि थोरै रस हुन्छ, मौसमीको पनि रस हुन्छ, सुन्तलाको पनि रस हुन्छ, सबै फलफुलको रस हुन्छ। तपाईँले खाँदाखेरि सबै कुराको के गर्नु सक्नुहुन्छ, थोरै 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 कुराहरू चाहिँ यो आम जस्तो पनि छ, यो अङ्गुर जस्तो पनि छ भन्ने कुराको भेब चाहिँ पाइन्छ। तर प्रकट रूपमा त्यसको स्वाद तपाईँले, वास्तविक स्वाद चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अहिलेको समयमा लिडरहरूले मण्डलीमा विश्वासीहरूलाई ककटेल बनाए बाइबलको शिक्षामा। बाइबलले उद्देश्य एउटा दिएको छ अनि हामी अगुवाहरूले त्यो उद्देश्यभन्दा पर रहेर चाहिँ हामीले अर्कै कुरा सिकाइरहेका छौँ। यदि तपाईँ र म बोलावट पाएका व्यक्तिहरू हौँ, परमेश्वरको राज्यमा अघि बढ्ने व्यक्तिहरू हौँ भने हामीले प्रभुको राज्य कसरी अगाडि बढाउने भन्ने कुरामा ध्यान केन्द्रित गर्दै आफ्ना भेडाहरूलाई कसरी सम्हाल्ने, आफूले चेला कसरी निर्माण गर्ने भन्ने कुरामा ध्यानबाट चाहिँ एकीकृत मन भएर चाहिँ हिँड्नुपर्छ। मैले कसरी सिक्ने र कसरी सिकाउने भन्ने कुरामा पनि एउटा अगुवा चाहिँ अघि बढेको हुन्छ। आज यो कुराहरू धेरैकोमा छैन। अब 21औं शताब्दी हो, अन्त्यको समय नजिक आउँदैछ, त्यही भएर पनि होला, विभिन्न कारण हुनसक्छ। धेरै मण्डलीहरू तपाईँ चाहिँ एउटा पैसाको लोभमा, आर्थिक प्रलोभनमा परेर आफूभन्दा फरक र गलत होइन तपाईँको चाहिँ सङ्घ संस्थामा चर्च नै नामाकरण गरेर चाहिँ लागेको घटनाहरू पनि हामीले देखेका छौँ। तपाईँहरूलाई मैले पटक पटक पहिला पनि भन्दैछु, सामा भन्ने चिज चाहिँ हुबहु उस्तै देखिन्छ, तर कतिखेर त्यसको रिजल्ट आउँछ त भन्दाखेरि फल फलाउने क्रममा चाहिँ, बुझ्नुभयो कि भएन, फल फलाउने क्रममा चाहिँ छुटिन्छ। त्यो बढ्दै जाँदाखेरि, हुर्कँदै जाँदाखेरि, फल नफलाउँदै गर्दाखेरि चाहिँ के छैन त भन्दाखेरि कतिले त्यसलाई चिन्न पनि सक्दैनन्, थाहा पाउन पनि सक्दैनन्। एउटा भर्खर वर्ष चाहिँ तपाईँको कृषि क्षेत्रमा लागेको व्यक्ति छ भने उसले सामालाई छुट्याउन सक्दैन, तर त्यो क्षेत्रमा पोख्त भएका व्यक्तिले चाहिँ ए यो सामा हो, यसले फल दिँदैन भन्छ, उखालेर फ्यालिदिन्छ। अहिले हाम्रो क्रिस्चियन जगतमा अभाव के छ त भन्दाखेरि यही कुराको अभाव छ। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई भन्ने गर्दछु कि मण्डलीमा जो एउटा दायित्व बोकेको व्यक्तिहरूको गतिविधि के छ भन्ने कुरालाई पनि हामीले निहाल्नु पर्दछ। उहाँहरूको प्रचारलाई पनि हामीले हेर्नु पर्दछ। बाइबलद्वारा हामीले चाहिँ बेरियाको मण्डलीले जस्तै हामीले के गर्नु पर्दछ भन्दाखेरि त्यसलाई निहाल्नु पर्दछ। यदि कुनै व्यक्तिले गलत गर्दैछ भन्ने कुरा कहाँबाट थाहा पाइन्छ त भन्दाखेरि सिकेर, वचन सिकेर थाहा पाइन्छ। बुझ्नुभयो कि भएन? एउटा परमेश्वर अथवा बाइबलभन्दा बाहिर कुनै व्यक्ति गइरहेको छ भन्ने कुरा थाहा पाउने माध्यम के भन्दाखेरि वचन हो। त्यही भएर हामी चाहिँ के हुनुपर्छ त भन्दाखेरि तपाईँको बोलावटको आधारमा तपाईँ र म अघि बढ्नु पर्दछ। यहाँ तपाईँहरू धेरैजना, कतिजना मण्डलीको अगुवा हुनुहुन्छ, कतिजना तपाईँहरू सिक्ने क्रममा हुनुहुन्छ, कतिजना भोलि पर्सि गएर तपाईँ मण्डलीको अगुवा नै हुनुपर्छ भन्ने बोलावट नहोला। तपाईँको बोलावट तपाईँको कामको आधारमा अथवा तपाईँ भोलि पर्सि गएर चाहिँ कोही नर्स बन्नु होला, कोही इन्जिनियर बन्नु होला, कोही डक्टर बन्नु होला, बुझ्नुभएको भएन। तर तपाईँ डक्टरको फिल्डमा, इन्जिनियरको फिल्डमा तपाईँको बोलावट छ, तपाईँ त्यो कामको निम्ति सुसज्जित हुनुहुन्छ भने तपाईँलाई बाइबलको कुराहरू पनि थाहा हुनु जरुरी छ। यो कुरा तपाईँले बुझ्नु। चेलाहरूले मूर्छा पर्ने केटोलाई निको पार्न सकेनन्। मत्ती 17 अध्यायको 15 देखि 21 पढ्यौँ भने यो पाउँछ। तब येशूले चार कुराहरू आवश्यक छ भनेर शिक्षा दिनुभयो। चेलाहरूले कतिपय ठाउँमा जाँदाखेरि मानिसहरूलाई निको पार्न सकेनन्। अनि यो कुरा आएर येशूलाई भन्दाखेरि चाहिँ यहाँनिर चारवटा कुराहरू हामी देख्दछौँ। पहिलो कुरा विश्वासको कुरा उहाँले बताउनुहुन्छ, दोस्रो कुरो स्वीकारको कुरा उहाँले बताउनुहुन्छ, तेस्रो कुरो उपवासको कुरा उहाँले बताउनुहुन्छ, चौथो कुरो प्रार्थनाको कुरा उहाँले बताउनुहुन्छ। विश्वासको कुरामा चाहिँ विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिन्न। स्वीकारमा स्वीकारलाई बोल्न अथवा बोल्ने विश्वास भनिन्छ। यदि तपाईँ परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने उहाँले त्यो अवश्य पनि निको पार्नुहुन्छ भनेर स्वीकार गर्न सक्नु पर्यो, अथवा काम गर्ने विश्वास, अथवा प्रभुले चाहिँ निको पार्नुहुन्छ भन्ने विश्वास पनि यसलाई हामी भन्न सक्छौँ। अथवा निको पार्नुहुन्छ भन्ने जुन विश्वास छ, त्यो विश्वासको स्वीकारोक्ति होइन, अथवा यसलाई हामी काम पनि भन्न सक्छौँ, यसलाई देखिने कुरा पनि हामी भन्न सक्छौँ। उपवास, साँचो उपवास आफ्नो इच्छा त्याग र ख्रीष्टको इच्छा स्वीकार गर्नु। प्रार्थना, वचनभित्र आबद्ध भएर परमेश्वरसँग कुरा गर्नु प्रार्थना हो। यहाँ याद राख्नुहोस्, चङ्गाईको कुरा यहाँ चेलाहरूले मूर्छा पर्ने केटोलाई निको पार्न सकेनन्। पहिलो कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि निको पार्ने काम परमेश्वरको। हामीले परमेश्वरलाई जहिले पाए त्यहिले प्रभु निको पार भनेर हामीले आज्ञा दिन सक्दैनौँ, किनकि हामी प्रभुलाई आज्ञा दिने त्यति ठुलो र त्यति होइन एकदम व्यक्ति पनि हामी होइनौँ। तर हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि मानिसलाई हामी प्रार्थना गर्न जाँदैछौँ भनेदेखिबाट तपाईँ र मैले चाहिँ यो चारवटा कुरा चाहिँ हामीलाई ध्यान दिन जरुरी छ। यो चारवटा कुरामा पहिलो कुरा त तपाईँले चाहिँ समय छुट्याएर प्रभु म फलानु फलानु व्यक्तिको निम्ति चाहिँ यो दिन त्यो समय म प्रार्थना गर्न जाँदैछु भनेर तपाईँ आफू नै पहिला प्रार्थनामा जीवन बिताउनु पर्यो। हुन्छ भने तपाईँ उपवास बसेरै प्रार्थना गर्नु पर्यो। बुझ्नुभयो कि भएन? अनि तपाईँसँग पनि त्यो विश्वास हुनु पर्यो। अनि त्यो विश्वास चाहिँ तपाईँको चाहिँ स्वीकारोक्तिमा आउनु पर्यो अथवा काममा देख्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि प्रभुलाई चाहिँ बिन्ती गर्ने हो, प्रभु यो व्यक्तिको निम्ति तपाईँको यो योजना के छ पुरा गरिदिनुहोस्। यदि तपाईँको योजना तपाईँको इच्छा छ भने यसलाई निको पारिदिनुहोस्। हाम्रो इच्छा त निको होस् भन्ने हो, हामी को हो र हामीले चाहिँ उनीहरूलाई निको पार्न सक्छौँ। जबसम्म प्रभुको इच्छा हुँदैन तबसम्म कुनै पनि व्यक्ति, कुनै पनि मान्छे यताबाट उता हिँड्न सक्दैन। त्यही भएर निको पार्ने कुरामा पनि प्रभुले निको पार्ने हरेक कुराहरू प्रत्येक विश्वासीलाई अधिकार स्वरूप दिनुभएको छ, तर त्यो अधिकारको गलत प्रयोग चाहिँ हामीले गर्नु भएन। येशूले पनि धेरै ठाउँमा के गर्नु भएन भन्दाखेरि मानिसहरूलाई निको पार्नु भएन। यसले के देखाउँछ त भन्दाखेरि निको पार्ने काम भनेको चाहिँ परमेश्वरले गर्ने काम हो र तपाईँको विश्वासमा आधारित हुन्छ। यो कुरामा चाहिँ चारवटा कुराहरू चाहिँ यहाँ प्रभुले जोड्नु भएको छ। तपाईँसँग विश्वास छ तर त्यो विश्वासले चाहिँ निको पार्दैन भनेर तपाईँ सोच्नुहुन्छ भने हामीले परमेश्वरलाई के गरिरहेका छौँ त? अपमान गरिरहेका छौँ। भन्नुको मतलब हाम्रो प्रार्थना कुनै पनि व्यक्ति निको पार्ने र कुनै पनि व्यक्तिको निम्ति चाहिँ हामी त्यो निको होस् भन्ने चाहन्छौँ भनेदेखिबाट पहिलो यो कुरो चाहिँ प्रभुमा जानु पर्यो। हामीले अन्तर येशूको नाममा त निको भइजा, प्रभु यसलाई अहिले नै निको पार्नुहोस् भन्नुको मतलब चाहिँ हामीले आज्ञा गरेका छौँ। हामी परमेश्वरभन्दा एक स्टेप माथि रहेर चाहिँ हामीले के गरिरहेका छौँ त भन्दै कुरा गरिरहेको छौँ। त्यो होइन। तपाईँ जहिले पनि बिमारीलाई प्रार्थना गर्न जाँदाखेरि याद राख्नुहोस्, तपाईँ हुन्छ नि अब यो पास्टरी जीवनमा, एल्डर डिकनको जीवनमा विश्वासीले ल यहाँ मेरो परिवार बिमारी भयो आइदिनुहोस् भनेर भन्छ। अब तपाईँलाई बिमारी भएर आइदिनुहोस् भन्दै गर्दाखेरि तपाईँ त्यहाँ उपवास त बस्न सक्नुहुन्न हो, तर तपाईँले प्रार्थना गरेर प्रभु म त्यहाँ जाँदैछु, त्यो बिमारी छ भन्ने कुरा सुनेका छौँ पिता, म त्यहाँ जाँदैछु, तयारी बनाउनु सकिन्छ। तपाईँ बिमारी भएको ठाउँमा जानुहुन्छ, अब तपाईँले त्यहाँ प्रार्थना गर्दाखेरि चाहिँ कहिले पनि प्रभुलाई कमान्ड नगर्नुहोस्। भन्नुहोस्, प्रभु उहाँ यसो यसरी व्यक्ति बिमारी हुनुभएको छ, तपाईँले यो व्यक्तिको जीवनमा कसरी काम गर्नुहुन्छ काम गर्नुहोस्। हाम्रो इच्छा छ यो व्यक्तिलाई तपाईँले निको पार्नुहोस्, तरै पनि हाम्रो भन्दा पनि तपाईँको इच्छा यो व्यक्तिको जीवनमा होस्।
पावलको जीवनमा पावलले 3 चोटिसम्म निको पार्नुहोस् न भन्दाखेरि मेरो अनुग्रह प्रशस्त छ भनेर प्रभुले भन्नुभयो। कतिपय अवस्थामा त्यो व्यक्तिको रोग निको नहोला, तर मेरो अनुग्रह प्रशस्त छ भनेको मतलब चाहिँ के हुन्छ, तेरो रोग निको पनि हुँदैन, त मर्दा पनि मर्दैनस्, तँलाई त्यो रोगले गाह्रो पनि पार्दैन। मान्नुहोस् कुनै व्यक्तिलाई क्यान्सर रोग लागेको छ, रिपोर्टहरू देखियो, प्रार्थना गरिरहेका छौँ, जति प्रार्थना गरे पनि निको हुँदैन, तर डाक्टरले भन्छ तपाईँ अब 6 महिना 1 वर्षसम्म मात्र तपाईँ बाँच्नुहुन्छ, तर त्यो व्यक्ति चाहिँ 3 वर्षसम्म बाँचिरह्यो, 4 वर्षसम्म, 5 वर्षसम्म बाँचिरह्यो भने याद राख्नुहोस्, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ भनेको कुरा चाहिँ त्यो हो। त रोग पनि छ, टेन्सन किन लिन्छस्, त मर्दैनस्। बुझ्नुभयो कि भएन? यो परमेश्वरको कुरालाई चाहिँ तपाईँहरू मैले बाइबली रूपमा चाहिँ तपाईँले मैले हेर्न जरुरी छ, जान्न जरुरी छ र बुझ्न जरुरी छ। चेला जहिले पनि अधीनमा बस्छ, याद राख्नुहोस्, चेला जहिले पनि परमेश्वरको वचनको अधीनमा बस्छ। अब यस सम्बन्धी बाइबलका केही खण्डहरूलाई हामी के गरौँ त, अध्ययन गरौँ। पहिलो थेसलोनिकी 5:12-13, तर भाइयो हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर, तिनको तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। परमेश्वरको राज्यको निम्ति अघि बढ्ने मानिसहरू, दायित्वबोध गरेका मानिसहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि आदर हामीले गर्न जरुरी छ। किन भन्दाखेरि उनीहरूले परमेश्वरको राज्यमा काम गर्ने योगदान, काम गर्नको निम्ति चाहिँ आफूले आफूलाई अघि बढाएका हुँदछन्। र मण्डलीका विश्वासीहरूले के गर्नु पर्यो त भन्दाखेरि आदर गर्नु पर्यो। कसरी हुन्छ? सपोर्ट गर्नु पर्यो, साथ सहयोग चाहिँ उहाँहरूलाई हामीले दिनु है, याद राख्नुहोस्। यूहन्ना 15 अध्यायको 9-11 सम्म, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह्यौ। यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, मैले यो कुरा तिमीहरूलाई भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण भइजाओस् है। अब हिब्रू 13:17 पहिलो पत्रुस 2:3, 2:13, एफिसी 5:21, हिब्रू 5:7-9 आदि कुराहरू चाहिँ चेलाहरू पनि परमेश्वरको अधीन र वचनमा रहनु पर्दछ भन्ने कुराहरूमा आधारित छ है। चेला परमेश्वर, अगुवा र मानिसहरूकोमा जहिले पनि के हुन्छ त, बस्नु पर्दछ। गनगन गर्दैन, विरोध र कुवाक्य मुखबाट निकाल्दैन, साथै उसलाई कसैको अधीनमा बस्न कठिन पर्दैन। साँचो लिडरले अरूलाई अधीनमा राख्न चाहन्न, तर मानिसहरू स्वेच्छाले उसको अधीनमा बस्न मन पराउँछन्। यसै गरी स्वेच्छाले क्रिस्टको अधीनमा बस्ने चेला स्वतन्त्र, विजयी र फलवन्त हुन्छ। उसले पापलाई घृणा गरी धार्मिकतालाई प्रेम गर्ने काम। त्यही भएर हामी लिडरसिप सम्बन्धी हामीले सिक्दैछौँ अनि यो कुरा चाहिँ एउटा सजिलो विषय होइन है, यो कुरा चाहिँ गाह्रो विषय हो। मैले हिजो एउटा किताब पढ्दै थिएँ, इफेक्टिभ लिडरसिपको विषयमा मैले पढिरहेको थिएँ।
अनि त्यो किताबले धेरै राम्रो कुरा भनेको थियो। त्यहाँ के भनेको थियो भन्दाखेरि एउटा असल अगुवाले या कि त मण्डली सपार्छ कि त सखाप पार्छ, कि त विश्वासीहरूलाई उत्साह दिन्छ कि त विश्वासीहरूको पतन गराउँछ, कि त ऊ आफू सँगसँगै अथवा ख्रीष्टको सँगसँगै अघि बढेर विश्वासीलाई पनि अघि लिएर जाँदछ, नभए आफू कुबाटोतिर लाग्ने र विश्वासीलाई पनि कुबाटोतिर लिएर जान सक्छ। या त उसले गन्तव्यमा पुर्याउँछ या त बाटोमै सुताउँछ। त्यो भएको कारणले गर्दाखेरि एउटा अगुवाले कस्तो किसिमको परिणाम मण्डलीलाई दिनुपर्दछ अथवा मण्डलीमा ल्याउन सक्दछ भन्ने कुरा चाहिँ उसको ख्रीष्टसँगको घनिष्ठता कति छ भन्ने कुरामा चाहिँ के गर्छ चाहिँ बढी चाहिँ हैन तपाईँको चाहिँ कुराहरू चाहिँ त्यसमा लागू हुँदछ। यदि ख्रीष्टसँगको सम्बन्ध उसँग घनिष्ठ छैन भनेदेखिबाट उसले के गर्न सक्दैन त भन्दाखेरि अरू उसँग हिँड्ने विश्वासीलाई पनि त्यो मार्गमा उसले डोराउन सक्दैन। त्यही भएर याद राख्नुहोस्, तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ, अगुवापन अथवा लिडरसिप चाहिँ चान्चुने कुरो होइन। धेरै कुराहरू यसमा हामीले सहनुपर्छ, धेरै कुराहरू हामीले चाहिँ यसमा के गर्नुपर्छ त भन्दाखेरि यसको बोझ चाहिँ थामी नसक्नु छ। लिडरसिपमा आउने व्यक्तिहरूको बोझ थामी नसक्नु छ। तर यदि यसमा हामी सफल हुने हो भनेदेखि चाहिँ पहिलो कुरो त तपाईँ र मैले परमेश्वरमा रहेर प्रार्थना हामीले गर्नुपर्दछ है त। अनि अब अर्को कुरा, मैले तपाईँहरूलाई नोट पठाएको थिएँ, त्यो नोट तपाईँले पढ्नुहोस् भनेर पठाएको हो। त्यो तपाईँले अब प्रिन्ट गर्नुभयो भने म त नगर्नु नै भन्छु, किनकि अझ धेरै कुराहरू त्रुटिहरू सच्याउन छन्। त्यसमा एउटा कि दुईटा चाहिँ मैले सिद्धाइसकेको छु, अझ चारवटा अथवा तिनवटा जति बाँकी छ मसँग। त्यो तिनवटा जति चाहिँ बिस्तारो, अब धेरै धेरै पेजहरू छैन सिद्धाउनलाई, थोरै पेजहरू नै छ। अब त मैले अहिले पठाएको नोटहरू पढ्नको निम्ति, रेफरेन्स गर्नको निम्ति त्यो प्रशस्त हुन्छ, टेन्सन छैन। तर त्यसलाई प्रिन्ट नै गरेर चाहिँ नराख्नु होला, बुझ्नुभयो नि। प्रिन्ट गर्नको निम्ति चाहिँ अब अलिकति शुद्ध भाषा अलिकति राम्रो बनाएर काहीँ डबल वर्डहरू काहीँ के छ त्यस्तोहरू चाहिँ मिलाएर पछि तपाईँहरूले एकैचोटि दिँदाखेरि त्यो राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु है। अनि क्यालेन्डर पनि हेर्नु होला तपाईँहरूको एक्जामको निम्ति, तपाईँहरू तयारी पनि हुनुहोला। अनि यसपालि चाहिँ एक्जाम दिँदाखेरि चाहिँ लगभग लगभग 5 मिनटदेखि 7 मिनट चाहिँ तपाईँहरू अनलाइनमा मसँग बस्नुपर्ने हुन्छ। मैले तपाईँले एक्जाम दिइरहेको कुराहरूको फोटो खिचेर त्यसको छोटो भिडियो बनाएर चाहिँ मैले हामी जोसँग हामी एफिलिएसन भएका छौँ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले पठाउनु पर्ने हुन्छ। उहाँले तपाईँहरूले एक्जाम दिएको, अनलाइन एक्जाम दिएको फोटो र भिडियोहरू चाहिँ पठाउनु भनेर उहाँले भन्नुभएको छ है। त्यो भएको कारणले गर्दाखेरि धेरै समय होइन, पाँच मिनट जति तपाईँहरूले चाहिँ एक्जाम दिएको हो, त्यो एउटा चाहिँ भिडियो चाहिँ मैले बनाउनु पर्दछ। अनि त्यो बनाएर चाहिँ मैले उहाँलाई पठाउनु पर्ने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामी सबै विषयको होइन, एउटा विषयको अथवा छवटा मध्ये कुनै एउटा विषयमा चाहिँ हामी त्यसो गर्नेछौँ है। अनि एक्जामको निम्ति पनि तयारी हुनुहोला। अब बिस्तारै तपाईँहरूको एक्जाम पनि आउँदैछ। अब एक्जाम कसरी दिने भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, मैले फेरि तपाईँहरूलाई भनिहालेँ। अक्षर चाहिँ अलिकति राम्रो बनाउनु होला। यो 12-13 घन्टासम्म तपाईँहरूलाई 14-15 घन्टासम्म दिँदाखेरि त अलि अक्षर राम्रै बनाउनु भयो भने राम्रो हुन्छ। अनि योभन्दा अगाडि पनि धेरैजनाले अनलाइनबाट हेरेर नेपालीमा ट्रान्सलेट गरेर दिनुभएको छ।
याद राख्नुहोस्, नम्बर त पाउनुभयो होला, खुसी पनि हुनुभयो होला, तर आफूले आफूलाई एक्जामाइन गर्नुहोस्, आफूले आफूलाई जाँच्नुहोस्। नम्बर तपाईँले धेरै पाउनु ठुलो कुरो होइन, तपाईँले साँच्चै सिकेर बुझेर तपाईँले त्यो नम्बर ल्याउनु भयो या वेबसाइटबाट हेरेर ट्रान्सलेट गरेर ल्याउनु भयो, त्यसले भित्र कतै न कतै त खाला नि त। सर्टिफिकेटमा नम्बर धेरै आएर मात्र भएन, तर तपाईँको बुझाइ कति छ भन्ने कुरो चाहिँ होइन, त्यो वेबसाइटबाट झारेर ट्रान्सलेट गरेकोले चाहिँ के गर्दैन त भन्दाखेरि इङ्कित गर्दैन। नम्बर ठुलो कुरो होइन, तपाईँको सी मात्र आएको छ तर तपाईँको लेखाइ राम्रो छ, उहाँले चाहिँ बुझ्नु भएको छ भन्ने कुरा चाहिँ हामी कन्भिन्स हुनु पर्यो। बुझ्नुभयो नि? योभन्दा अगाडि धेरैले एकदम राम्रो लेख्नुभयो, म छक्कै परेँ, मैले भन्दा राम्रो लेख्नु भएको छ होइन। ओहो, पुरै एउटा चाहिँ प्रोफेसनलले लेख्ने तरिकाको लेख्नुहुन्छ। हामी पनि मूर्ख त छैनौँ नि, कहाँबाट लेख्नुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ। त्यो भएको कारणले गर्दा वेबसाइटहरूको प्रयोग गर्नुहोस्, नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, तर हुबहु जे छ त्यही भट्टाभट गुगल ट्रान्सलेसनमा गएर त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर लेख्ने काम चाहिँ नगर्नुहोस्। बुझाइ लेख्नुहोस् भनेको तपाईँको आफ्नो बुझाइ लेख्नुहोस्, हेर्नुहोस्, वेबसाइटबाट पनि हेर्नुहोस्, तर तपाईँको आफ्नो बुझाइ लेख्नुभयो भनेदेखिबाट अझ धेरै राम्रो हुन्छ है। मैले भन्न खोजेको चाहिँ त्यही हो। नम्बर आएर तपाईँको चाहिँ सर्टिफिकेटमा नम्बर आएर अरूले हेर्दा वाह कति राम्रो छ भनेर भन्ने, तर प्र्याक्टिकल तपाईँको जो उसमा चाहिँ कुनै कुराहरू सोद्धाखेरि आउँदैन भनेदेखिबाट त के काम भयो र त्यो नम्बर ल्याएकोमा है। यो चाहिँ तपाईँहरूको जानकारीको लागि मात्र हो। ल, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर हामी छुटौँ है त। ल दीपक भाइ, तपाईँले प्रार्थना गरिदिनुहुन्छ त, अनि हामी छुटौँ न आज है त।
हुन्छ, सबैजनालाई जय मसीह। म प्रार्थना गर्नेछु, भन्नुहोस्। धन्यवाद छ प्रभुजी, तपाईँ त्यो महान अनि योग्य परमेश्वर पिता प्रभु, आज हामीलाई यो बिहानी पख प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज हामी जुन कुरा विषयहरू हामी सिकेका छौँ प्रभु, यो सिक्नमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। हामीलाई अवधि क्लासको समय अवधिभरमा हामीलाई रहनको निम्ति प्रभु हामीलाई सहायता गर्नुभयो। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। सबै कुरा श्रेय तपाईँलाई दिँदछौँ प्रभु। अनि हामी जुन कुरा सिकेका छौँ प्रभु, हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा प्रभु ती कुराहरू भर्न सकेको होस्। जुन कुराहरू बुझ्न गाह्रो भइरहेको छ भने त्यो बुझ्नलाई प्रभु हामीलाई समझ शक्ति खुलाउनु हुने पनि प्रभु तपाईँ हुनुहुन्छ, सबै कुराहरूको सृष्टिकर्ता परमेश्वर। म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि प्रभु हामी पढेर अब छुट्नेछौँ प्रभु। अनि प्रभु आजको दिनमा हामी हरेक काम काजमा जानुपर्दछ, हाम्रो आफ्नो आफ्नो हरेक काम अनि गन्तव्य यात्रामा तपाईँ रहनुहोस् पवित्र परमेश्वर। हाम्रो सुरक्षा अनि थाल अनि पर्खाल तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। हामी यसै गरी प्रभु हामी दिनमा दिन हामी अनि बिहान पख यसरी क्लासमा भेट्नेछौँ प्रभु। ती कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् र प्रभु कुनै पनि विघ्न बाधाहरूबाट हामीलाई छुटकारा दिनुहुने अनि असल परमेश्वर तपाईँ नै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि पढ्ने र पढाउनेको माझमा तपाईँ रहनुहोस्। हरेक हाम्रो स्वास्थ्यमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद भन्दै यो समयघरिको अनि सबै कुराको बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्यारो जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
ल सबैलाई जय मसीह, हामी भोलि फेरि भेट्नेछौँ है त।
हुन्छ।
जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।